Hello everyone, welcome back. आज चाहिँ हामी क्लास 10 को अप्सनल म्याथमा इन्ट्री गर्दैछौँ। क्लास 10 को अप्सनल म्याथको हामी आज फर्स्ट च्याप्टर भनेको हाम्रो फङ्सन रहेको छ र हामी सिरियली नै जान्छौँ है। मतलब कि सुरुमा अल्जेब्रा, लिमिट एन्ड कन्टिन्युटी, त्यस पछाडि म्याट्रिक्स छ, अनि त्यस पछाडि बल्ल coordinate geometry, I don't know के छ, algebra, continuity, matrices, coordinate geometry, trigonometry, and त्यही अनुसारले नै हामी अगाडि बढ्नेछौँ है त। सो सिरियली नै हामी अगाडि बढ्नेछौँ अनि पहिला फङ्सन सकाएपछि फङ्सनको ओल्ड is गोल्डबाट सबै क्वेसन सकाउँछौँ अनि त्यसरी नै हामी अगाडि बढ्नेछौँ है त। सो आजको हाम्रो फर्स्ट भिडियो चाहिँ केमा छ भन्दाखेरि चाहिँ फङ्सनमा रहेको छ। फङ्सनको बारेमा बुझ्नुभन्दा फङ्सनको बारेमा त हजुरले क्लास 9 मा पनि पढिसक्नु भएको छ, स्टिल अलिकति राम्रोसँग बुझौँ भन्ने मात्रै मैले आज यो लिएको न तपाईँले क्लास 9 मा पढिसकेको छ भनेर यसलाई छोड्न पनि सकिन्थ्यो, तर अहिले चाहिँ पढौँ होला है त। सो फङ्सनको बारेमा अलिकति बुझ्नको लागि चाहिँ हजुरले पहिला सुरुको कार्टेसियन प्रोडक्टसम्म हामी पुग्नुपर्ने हुन्छ कि कार्टेसियन प्रोडक्टमा पुग्नको लागि फेरि कार्टेसियन प्रोडक्टको सेट एसँग मतलब कि कार्टेसियन प्रोडक्ट भनेको कस्तो थियो अरे भन्दा कुनै पनि दुईवटा सेट छ, जस्तै कि मानिलिनु एउटा सेट छ 1 2 र 3 होइन। सेट ए भनेको 1 2 र 3 छ र बी भनेको हजुरको अर्को एउटा सेट छ के भन्दाखेरि चाहिँ हजुरको 1 4 9 यो के अरे 1 4 9 यस्तो खालको अर्को सेट छ भने यिनीहरू दुईटाको लागि हजुरले कार्टेसियन प्रोडक्ट कसरी निकाल्नुहुन्थ्यो अरे भन्दाखेरि सेट ए को 1 2 र 3 इलिमेन्ट क्रस अब यहाँनिर के गर्नुहुन्थ्यो 1, 4, 9 हो यो। अब यो यिन दुईटाको कार्टेसियन प्रोडक्ट निकाल्दाखेरि हजुरले के लेख्नुहुन्थ्यो त भन्दाखेरि यिनी यो जुन टर्म्सहरूलाई अर्डर पेयरको फर्ममा लेख्नुहुन्थ्यो होइन, 1, 1 यो 1 1सँग, त्यसरी 1 4सँग, फेरि 1 9सँग होइन, हजुरले यसरी नै लेख्नुहुन्थ्यो नि त 1, 4 अनि फेरि 1, 9 होइन, अनि अर्को कसरी लेख्नुहुन्थ्यो 2, 1 अनि 2, 4 अनि फेरि कसरी 2, 9 होइन, त्यसै गरेर फेरि 3, 1 अनि 3, 4 अनि 3, 9 हजुरले यसरी लेख्नुहुन्थ्यो है। ल यो भनेको हजुरको के थियो कार्टेसियन प्रोडक्ट थियो। अब यही कार्टेसियन प्रोडक्टबाट एउटा सानो भागलाई बाहिर निकाल्ने हो भने त्यसलाई हामीले रिलेसन भन्छ भनेर हामीले भनेको थियौँ होइन। रिलेसन भनेको के छ अरे भन्दाखेरि चाहिँ अब रिलेसन भने त कस्तो थियो अरे भन्दाखेरि चाहिँ simply a subset of a Cartesian product भनेर हामीले क्लास 9 मा पढायो नि होइन। Subset of what Cartesian product, subset of Cartesian product is called what a relation. अब यहाँबाट हेर्ने हो भने एउटा के आउन सक्यो, अब यसरी लेखौँ न, एउटा मैले सबसेट कसरी लेखेँ रिलेसनको भनेपछि त आर इक्वल्स टु अब मैले एउटा 1, 9 लिएँ, अर्को 2, 1 लिन्छु अरे, अर्को 2, 4 लेख्छु, अर्को के लेख्छु अरे 3, 1 लेख्छु है त। सो यो सबैलाई हामीले के यसलाई के भन्न मिल्छ अरे भन्दाखेरि रिलेसन भन्न मिल्छ भनेर हामीले क्लास 9 मा पढायो नि त। अहिले चाहिँ अब फङ्सन भने के त भन्दाखेरि चाहिँ फङ्सन पनि वास्तवमा यो दिएका दुईटा सेटहरूका बिचको रिलेसनसिप नै हो हुनलाई चाहिँ होइन। जसरी हजुरले रिलेसन भनेर के निकाल्नु भयो त यो दुईटाको सेटको बिचको रिलेसन निकाल्नु भयो नि होइन। फङ्सन भने पनि त्यस्तै नै हो, फङ्सन भनेको पनि दिएको सेट दुईटा सेट्सहरूको बिचको रिलेसनसिप नै हो। तर अब रिलेसनसिप कस्तो हुन्छ त भन्दाखेरि चाहिँ स्पेसल खालको रिलेसनसिप हुन्छ कि हामीलाई कन्डिसन्सहरू दिएको हुन्छ। जस्तै कि अब यो रिलेसन त नर्मली कार्टेसियन प्रोडक्टबाट जुनै अर्डर पेयर लिए पनि सबसेट लिए पनि त्यो रिलेसन भयो। तर यही रिलेसनमा मैले एउटा रुल स्पेसिफाई गरिदिएँ भने अब हामीले क्लास 9 मा के पढेको भन्दा अगाडिकोलाई एक्स कम्पोनेन्ट भन्ने, पछाडिकोलाई why component भन्ने भनेर पढाएको थियौँ होइन। अगाडिको एलिमेन्ट डोमेन, पछाडिको एलिमेन्ट रेन्ज भन्ने पनि हामीले पढायो नि त क्लास 9 मा त। अगाडिको एलिमेन्टहरू सबै डोमेनका एलिमेन्ट्सहरू हुन्, पछाडिका एलिमेन्ट why component जति सबै रेन्जका एलिमेन्ट्सहरू हुन् भनेर हामीले क्लास 9 मा पढिसकेका हो नि त। हो त्यही कुरालाई हेर्नु त अब यस्तो खालको मैले दिएँ रिलेसन कस्तो खालको दिएँ भन्दाखेरि जुन why component जुन छ नि, why component चाहिँ एक्स कम्पोनेन्टको स्क्वायर भएको एलिमेन्ट्सहरूमा रिलेसनहरू मात्रै लेख भनिदिनु भयो भने त अब हजुरको त रिलेसन चाहिँ यहाँ स्पेसिफाई भइदियो नि त। कस्तो खालको हामीले सबै लिन पाइएन नि त, किनकि यहाँ एउटा स्पेसिफिक रुल दियो हामीलाई जसको कि y is equal to x square भएकोलाई मात्रै लिने भनेर भनिदियो। भन्न खोजेको अर्थ अब हेर्नु त वाइ अब सबै यो दिएको कार्टेसियन प्रोडक्टको उसमा अब सबैलाई हेर्दै जाउँ त वाइ भनेको पछाडिको, एक्स भनेको अगाडिको। अब एक्स स्क्वायर यानि कि 3 को स्क्वायर गर्दाखेरि 9 आउँछ कि आउँदैन? आउँछ। भनेपछि y equals to x square यानि कि 9 इक्वल्स टु 3 स्क्वायर भनेपछि हामीले एउटा रिलेसनमा के लिन पाइयो 3, 9 लिन पाइयो। अर्को कुनै छ त त्यस्तो खालको यहाँ हेर्नु त। अब फेरि यो 2 र 4 मा हेर्नु त 2 को स्क्वायर गर्दा 4 आउँछ भनेपछि अर्को के लिन पाइयो भन्दा 2, 4 आयो होइन। अब अर्को भनेको के छ त भन्दाखेरि 1, 1 को स्क्वायर 1 हो भनेपछि अर्को 1, 1 लिन पाइयो। भने पछाडि फङ्सन भने चाहिँ के रहेछ भन्दाखेरि यसरी बुझ्नु पर्यो, दिएको दुईटा सेटहरूको बिचको रिलेसनसिप नै हो, तर यो रिलेसनसिप कस्तो खालको हो त भन्दा अलिक स्पेसल खालको, एउटा यहाँ हामीलाई रुल दिएको हुन्छ, एउटा रुल असाइन गरेको हुन्छ होइन, त्यस्तो रुल असाइन भएको रिलेसन्सहरू मात्रै फङ्सन। के सबै रिलेसन फङ्सन हुन् त भन्दाखेरि होइनन्। सबै रिलेसन अब यो 1, 9 अहिलेको रुलको लागि त काम गरेन नि त, किनकि यो त भ्यालिडै भएन, किनकि y equal to x square चाहिएको छ हामीलाई, त्यो 2, 1 पनि होइन, तर 2, 4 त हो नि त, तर 3, 1 पनि होइन फेरि। भने पछाडि सबै रिलेसन चाहिँ फङ्सन नहुँदा रहेछन् होइन, किनभने अब दिएको स्पेसिफिक रुल सेटिस्फाई गर्ने अर्डर पेयरहरूलाई मात्रै हामीले फङ्सन भन्न मिल्दो रहेछ, र रिलेसन मतलब कि सेटिस्फाई गर्ने रिलेसन्सहरूलाई मात्रै हामीले फङ्सन भन्न मिल्दो रहेछ। तर फङ्सनहरू त फेरि सबै रिलेसन हुन्, फेरि अल फङ्सन्स are relation. फेरि हेर्नु त 3, 9 2, 4 1, 1 सबै ए क्रस बीको सबसेट त हो नि त, सबसेट हुने बित्तिकै त रिलेसन भयो। भनेपछि के रहेछ, all relations are not subset होइन, all relations are not function होइन, but all functions are what a relation भनेर हामीले कुरा बुझ्नु पऱ्यो यहाँनिर है। सो फङ्सन भने के रहेछ त भन्दा एउटा यस्तो खालको स्पेसल रिलेसन होइन, एउटा यस्तो खालको स्पेसल रिलेसन यहाँनिर डेफिनेसनमा देख्न सक्नुहुन्छ। यो पनि एउटा स्पेसल रिलेसनसिप नै हो। कस्तो त भन्दा दुईटा सेटमा, अघि मैले भने दुईटा सेटमा रहेको स्पेसल रिलेसनसिप। अब मैले यहाँनिर एउटा इलिमेन्ट यस्तो दिएँ हेर्नु है त। अब यहाँ अझ फर्दर यसलाई अझ स्पेसिफिकली भन्नुपर्ने हो भने यसरी बुझौँ। अब हेर्नु है, यहाँ हाम्रो फर्स्ट इलिमेन्ट थियो 1 2 3, अर्को इलिमेन्ट के थियो त भन्दाखेरि 4 सी 4 थियो, अनि अर्को सरी 1 4 9 थियो, राइट, 1 4 र 9 थियो। So I will just write 1 4 र 9। अब यहाँ हामीले के देखिरहेको छौँ भन्दा 1 1मा भइरहेछ, 2 4मा गइरहेछ। हामीले पछि डिफाइन गरेको जुन एउटा y equal to x square एउटा यो रुल दिएर निकालेको रिलेसन भने हाम्रो के थियो अरे भन्दाखेरि एउटा 1, 1 थियो, अर्को 2, 4 थियो र अर्को के थियो त भन्दा 3, 9 थियो कि थिएन हो। अब हेर्नु त 1 1मा म्याप भइरहेछ, 2 4मा म्याप भइरहेछ, 3 9मा म्याप भइरहेछ भने पछाडि 3 9मा हो। यस्तो खालको फङ्सनलाई चाहिँ हामीले के भनिन्छ, यस्तो खालको रिलेसनलाई चाहिँ हामीले के भनिन्छ त भन्दा फङ्सन भनिन्छ। र त्यो फङ्सन अब हामीले हेर्नु है त, यो फङ्सनलाई अर्को तरिकाले यो डेफिनेसन दिएको डेफिनेसनको तरिकाले अझ राम्रोसँग बुझ्ने हो भने चाहिँ यदि सेटका प्रत्येक इलिमेन्टहरूको एउटा कस्तो हुन्छ, एक्ज्याक्टली वान इमेज छ हेर्नु है, एक्ज्याक्टली वान इलिमेन्ट सेकेन्ड सेटको ठ्याक्कै एउटा सेटसँग मात्रै उसले रिलेसन बनाइरहेको छ भने मात्रै त्यसलाई हामीले फङ्सन भन्ने, अदरवाइज त्यसलाई फङ्सन नभन्ने भन्ने कुरा भयो। भन्न खोजेको अर्थ के त भन्दाखेरि यहाँनिर हेर्नु त, जस्तै कि एउटा मैले यही सेटलाई बनाएँ मैले है, अब ए बनाएँ, यहाँनिर बनाएँ बी, अब यहाँनिर लेख्छु मैले एबिसी, यहाँनिर लेखेँ मैले डिइएफ। यदि ए डीमा जान्छ है, ए डीमा जान्छ अनि बी पनि डीमा जान्छ र सी ईमा जान्छ भने यो फङ्सन भयो। किन? किनकि पहिलो कन्डिसन के छ भन्दाखेरि यहाँ हेर्नु त, every element in the first set भनेको पहिलो सेटको प्रत्येक इलिमेन्टहरू म्याप हुनु पर्यो पहिला कुरा। भनेपछि सबैतिरबाट लाइन निक्लिरह भनेपछि यो म्याप भइरह भनेर यसरी बुझौँ। अब कहाँ गयो त एकछिनमा हामीलाई, सो म्याप त भइरह्यो, फर्स्ट कन्डिसन is satisfied, तर second condition exactly one element, त्यो म्याप आएर ठ्याक्कै सेट बीको चाहिँ एउटा इलिमेन्ट भन्दा दुईवटा इलिमेन्टमा गएको हुनु भएन। भन्न खोजेको ए डीमा मात्रै आछ, ए कतै अरूमा गएको त डिइएफमा गएको छ त छैन, ए डीमा मात्रै आएको छ, त्यो पाइयो। अनि बी पनि ठ्याक्कै डीमा बाहेक अरूमा गएको त गएन। हामीले यतातिरपट्टि दुईटामा रिपिट भएर के प्रब्लम भएन कि यताबाट जाँदाखेरि चाहिँ एउटामा जानु पर्यो, तर सी पनि फेरि केमा गयो, ईमा गयो भनेपछि सबैको के छ एउटा एउटा एक्ज्याक्टली वान इमेज मात्रै छ। अब हेर्नु है, जसरी यो म्याप भएर जहाँ पुग्छन् नि, हो यहाँ आयो कि आएन, ए र बी केमा आयो भन्दा डीमा आयो। हो यो डीलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि इमेज भनिन्छ, इमेज अथवा यस के भनिन्छ, रेन्ज भनिन्छ है। सेट एमा भएका सम्पूर्ण इलिमेन्टहरूलाई डोमेन भनिन्छ। डोमेन भनेको चाहिँ हाम्रो सम्पूर्ण कहाँबाट हामीले इलिमेन्ट लिइरहेका छौँ त्यसलाई डोमेन भन्ने भयो। र सेट बीमा भए जतिको इलिमेन्टलाई हामीले के भनिन्छ भन्दाखेरि कोडोमेन भनिन्छ होइन, कोडोमेन भनिन्छ। तर रेन्ज भनेको के हो त भन्दा जति मतलब कि इमेजहरूको सेट मात्रै, जस्तो कि इमेज यहाँ के के छ, डी र ई मात्रै म्याप भइरहेछ नि त। यहाँ हेर्नु त हजुरले एबिसी केमा म्याप भइरहेको छ, डी र ईमा, भनेपछि यो डी र ईलाई चाहिँ के भन्न पाइयो, रेन्ज भन्न पाइयो। त्यो एफ चाहिँ रेन्ज होइन फेरि है, एफ चाहिँ रेन्ज होइन। रेन्ज भने हाम्रो के रहेछ त भन्दा डी र ई मात्रै हो। तर कोडोमेन भने के हो रे भन्दा डी ई र एफ यो तिनटै हो। त्यो कुरालाई बुझ्नु पर्यो। सो भन्नुको अर्थ के रहेछ त भन्दा यदि ए का सेट ए का प्रत्येक एलिमेन्टहरू सेट बी को ठ्याक्कै एउटा एलिमेन्टसँग मात्रै म्याप छन् भने त्यस्तोलाई भन्ने हामीले फङ्सन। अथवा यसलाई यसरी पनि बुझौँ, एबिसीलाई यदि अगाडिकोलाई हेर्नु है त, डिइएफ यसरी बुझौँ। ए जुन छ नि, ए र बी दुईटा सन्तानका एउटै बायोलोजिकल मदर त हुन पाए नि त। बायोलोजिकल मदरको कुरा गर्दैछु है मैले यहाँनिर। ए को पनि मदर डी, बी को पनि मदर डी हुन पाए, तर ए को मदर डी पनि बायोलोजिकल मदर, ए को मदर डी पनि, ए को मदर ई पनि त हुन सक्दैन नि त। बायोलोजिकल मदर दुईटा कहिले हुन सक्छ त? हुन सक्दैन। भनेपछि यदि यस्तो खालको म्यापिङ आयो भने त्यसलाई हामीले फङ्सन भन्न मिल्दैन, किनकि ए को हेर्नु त, ए को फर्स्ट रुल त यसले सेटिस्फाई गर्छ, प्रत्येक एलिमेन्ट म्याप हुनु पर्यो, तर सेकेन्ड रुल एक्ज्याक्टली वानवाला चाहिँ हाम्रो यहाँ रुल सेटिस्फाई गर्दैन यसले, किनकि ए डीसँग पनि ठिक्क पऱ्यो, ए सीसँग पनि ठिक्क पऱ्यो भनेपछि त्यसो गर्न पाइएन, ठिक्क एकजनासँग मात्र पर्ने हो है, ठ्याक एउटासँग मात्रै, एकजनासँग मात्रै, धेरैजनासँग गर्ने बित्तिकै रिलेसन बिग्रिन्छ, रिलेसन बिग्रिने बित्तिकै त्यो प्रपरली फङ्सन गर्दैन, त्यो रिलेसनसिप फङ्सन नगरिसके पछाडि अब धेरै समस्याहरू भोग्नुपर्छ होइन। So relation should be special. If that relationship is special then त्यो फङ्सन गर्छ होइन, त्यो काम गर्छ, otherwise that will not work out. त्यो कुरालाई बुझ्नु पर्यो। ल अब फङ्सनको बारेमा त अब बुझियो होइन। सो प्रत्येक सेट ए का प्रत्येक एलिमेन्ट्सहरू चाहिँ म्याप हुनु पर्यो। यदि कुनै पनि एउटा सेट यस्तो छ, मतलब कि एबिसी छ, यहाँनिर डिइएफ छ, हेर्नु है त, ए बीमा आयो, बी पनि डीमै आयो, तर सी म्यापै भएन भने पनि यो यसलाई पनि हामीले not function, यसलाई फङ्सन भन्न पाइएन, किनकि फर्स्ट कन्डिसन नै यसले सेटिस्फाई गरेन, प्रत्येक एलिमेन्ट म्याप भएको हुनुपर्ने थियो, त्यो फङ्सन भएन, यो पनि फङ्सन भएन। त म्याप भयो भन्दैमा फङ्सन हुन्छ त भन्दाखेरि हुँदैन। यदि यहाँबाट दुईटा अगाडिकोबाट दुईटा आउने बित्तिकै यो फङ्सन भएन, not a function, किनकि यो ए दुईटातिर म्याप गयो भन्ने कुरा बुझिहालिन्छ, not a function होइन। अब घुमाएर फेरि त्यहीँ गएको भने त फेरि हुन पायो होइन, त्यो अलिकति बुझ्नु पऱ्यो। डिइएफ यहाँ तलबाट आएर यसरी घुमाएर फेरि डीमै जान्छ भने त ठिकै छ, त्यो फङ्सनै भइहाल्यो। अब यसो not a function अहिलेको केसमा चाहिँ के छ, यो दुईटा अरूकोमा जाने बित्तिकै not a function होइन, not a function. हाम्रो रेन्जतिर यो कोडोमेनको इलिमेन्ट म्याप नभए बरु हामीलाई फरक पर्दैन होइन। जस्तै कि मानिलिनु एबिसी यहाँ छ, डिइएफ, अब ए डीमा गयो, बी डीमा गयो र सी पनि डीमै गयो पनि केही फरक परेन क्या, यो पनि फङ्सन हो। ए सबै एउटैसँग ठिक्क परेको नि त, ए पनि डीमै ठिक्क परेको, बी पनि डीमै ठिक्क परेको, सी पनि डीमै ठिक्क, यो फङ्सन भयो। तर यतापट्टिको यो ई र एफ म्याप नभए तापनि केही फरक पर्दैन हो। यस्तो खालको फङ्सनलाई के भनिन्छ, मेनी टु वान फङ्सन है। यसलाई चाहिँ के भनिन्छ, मेनी टु वान, धेरै एलिमेन्ट एउटैसँग ठिक्क परेछन् भनेपछि यसलाई भन्छ मेनी टु वान फङ्सन है। ल अब फङ्सनको टाइप्सको कुरा गर्दै गर्दाखेरि एउटा हाम्रो आउँछ वान टु वान फङ्सन होइन। One to one function first definition यहाँ त के छ, वान टु वान फङ्सनको बारेमा कुरा गरौँ, यानि कि इन्जेक्टिभ फङ्सन, यसलाई इन्जेक्टिभ पनि भन्छ। अब यसो हेरौँ, अहिलेसम्म हामीले के बुझ्यौँ भन्दा सेट ए का प्रत्येक एलिमेन्ट म्याप भयो र त्यसको एउटैसँग मात्रै ठिक्क पर्यो भने त्यसलाई फङ्सन भन्ने भन्ने कुरा भयो। तर अब कन्डिसन अझै स्पेसिफिक गराइदिन्छु मैले। अब एउटैसँग ठिक्क पर्न पाइएन, फरक फरकसँग फरक फरक सबैको जोडी अलग हुनु पर्यो। सबैजना मतलब कि ए पनि डीसँग बी पनि डीसँगै पाएन। अब के गर्न पायो भन्दा बी पनि ए पनि डीमा, बी पनि ईमा, सी पनि एफमा, सबैको फरक फरक हुनु पर्यो। हो यस्तो खालको वान टु वान भनेको एउटा एउटासँग मात्रै हो। यस्तो खालको भयो भने यस्तो खालको फङ्सनलाई के भन्ने भन्दा वान टु वान फङ्सन भन्ने। प्रत्येक एलिमेन्टहरू म्याप पनि भएको छ र सबैको इमेजहरू युनिक पनि छ भनेपछि यस्तो खालको फङ्सनलाई के भन्ने त भन्दा वान टु वान भन्ने है। अब अन टु फङ्सन भने के अरे वान टु वान त बुझियो, अब अन टु भन्दा अगाडि पहिला इन्टु फङ्सन भने के हो भनेर बुझौँ होइन। वान टु वान बुझ्यो, अब इन्टु फङ्सन बुझौँ। इन्टु फङ्सन भनेको कस्तो त भन्दाखेरि यदि अब एबिसी पहिला फङ्सन त इन्टु फङ्सन भन्ने बित्तिकै यो फङ्सन हो भन्ने त कुरा बुझियो। फङ्सन हो भने पछाडि ठ्याक्कै फङ्सनवाला इमेज बनाऊँ पहिला, यहाँ डिइएफजी यसो बनाएँ। अब हेर्नु त ए डीमा भयो, बी डीमा पनि जान पायो होइन, सी ईमा गयो, पाइयो नि त, ए डीमा ठिक्क पऱ्यो, बी पनि एउटा मात्रै छ, डीमा मात्रै ठिक्क पऱ्यो, अरूमा त ठिक्क पऱ्यो होइन बी। भनेपछि यो केसमा यो त फङ्सन भयो। तर अब हेर्नु त यहाँ केसमा के छ, कोडोमेनमा दुईटा एलिमेन्टहरू म्याप भएका छैनन्, यानि कि यो केसमा रेन्ज भनेको कतिवटा छ त हजुरको भन्दा दुईटा छ। त के हो त भन्दा डी र ई हो। अनि कोडोमेन भनेको कति छ त भन्दा डिइएफजी हो। जबसम्म रेन्ज हजुरको चाहिँ सब, अब हेर्नु है यहाँनिर चाहिँ के छ, कोडोमेनमा एटलिस्ट कम्तीमा पनि एउटा एलिमेन्ट यदि अनम्याप्ड छ है, फङ्सन चाहिँ हुनु पर्यो, र कोडोमेनमा यदि एउटा कम्तीमा एउटा एलिमेन्ट पनि यदि अनम्याप्ड छ जसको प्री इमेज छैन भने त्यस्तो खण्डमा त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि इन्टु फङ्सन भनिन्छ भनेर बुझ्नु पर्यो। यसलाई हामीले भनिन्छ इमेज भनिन्छ है, अनि यसलाई हामीले के भनिन्छ प्री इमेज भनिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। इमेज र प्री इमेजको बारेमा कुरा गर्दाखेरि ए डी को प्री इमेज भयो, डी चाहिँ ए को के भयो त इमेज भयो भन्ने कुरा बुझ्छ। इमेजलाई हामीले इमेजको सेटलाई हामीले रेन्ज पनि भन्ने गर्छ है। ल यो भयो। अब यहाँनिर इन्टु फङ्सनको बारेमा मैले यहाँनिर डेफिनेसन यहाँनिर हेर्नु त, इन्टु फङ्सनको बारेमा मैले यहाँ डेफिनेसन दिएको छु। A function is called into function at least कम्तीमा एउटा element in the codomain is not mapped. कम्तीमा पनि कोडोमेनमा एउटा एलिमेन्ट चाहिँ म्याप भएको हुनु भएन है, सबै भएर भयो तर एउटा एलिमेन्ट चाहिँ के हुनु भएन, म्याप हुनु भएन। भनेपछि अब हजुरले मलाई भन्नु पर्यो यो चाहिँ के खालको म्याप, यो डिइएफजी यो फङ्सन चाहिँ इन्टु फङ्सन हो कि होइन भन्नु त, यो फङ्सन चाहिँ इन्टु हो कि होइन त भन्दाखेरि यो फङ्सन इन्टु हो होइन, इन्टु हो किनकि एउटा एलिमेन्ट अनम्याप छ है, अरू सबै म्याप छन्, कोडोमेनका एउटा एलिमेन्ट म्याप छैन। यो इन्टु फङ्सन त हो नै, प्लस यो वान टु वान पनि हो, प्लस यो के भयो वान टू, सबैको आफ्नो एक सिङ्गल सिङ्गल जोडी छ नि त सबैको होइन, आफ्नो जोडी छ भने पछाडि यो वान टु वान पनि हो इन्टु पनि हो। भनेपछि यस्तो खालको फङ्सनलाई के भन्न मिल्छ, one to one into function भन्न मिल्छ भन्ने कुरा बुझियो है। र अब आउनु अन टु फङ्सन। अब अन टु फङ्सनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै कस्तो भन्दा कोडोमेनमा एउटा पनि एलिमेन्ट बाँकी रहँदैन के, सबै म्याप भइसकेको हुन्छ। जस्तै कि जसरी यहाँ अब एबिसी यो डिइएफ छ, ए डीमा गयो, बी सीमा गयो, सी एफमा गयो। अब हेर्नु त यो त वान टु वान फङ्सन हो नि त, र कोडोमेनमा कुनै पनि एउटा एलिमेन्ट बाँकी छ त म्याप हुनको लागि छैन, सबै म्याप भइसकेको छ नि त। हो यस्तो खण्डमा जब कोडोमेनमा रेन्ज र रेन्ज भन्नु र कोडोमेन भन्नु नै बराबर भइसक्यो। यहाँनिर हेर्नु त रेन्ज भने त हाम्रो इमेजको सेट हो नि त, तर यहाँ सबै कोडोमेन नै इन्टायर इमेज छ भनेको डी पनि इमेज, ई पनि इमेज, एफ पनि इमेज, सबै इमेज छ भने यस्तो खण्डमा चाहिँ हामीले त्यसलाई के भनिन्छ अरे भन्दा अन टु फङ्सन यानि कि सर्जेक्टिभ फङ्सन भनिन्छ। हेर्नु त, if every element in the codomain has at least one input from the domain भन्न खोजेको के त भन्दा यदि सेट बी का प्रत्येक एलिमेन्टको केही न केही इनपुट यदि डोमेनमा छ भने त्यस्तो खालकोलाई हामीले भन्ने अन टु फङ्सन यानि कि सर्जेक्टिभ फङ्सन भन्ने कुरा हामीलाई थाहा भयो। ठिक छ, यो कुरा बुझिन्छ होला है। ल अब हामी जाउँ के को बारेमा त भन्दाखेरि चाहिँ अरू अब फङ्सनको टाइप्सहरूमा। फङ्सनको टाइप्समा हाम्रो फर्स्ट फङ्सन छ लिनियर फङ्सन है। सो लिनियर फङ्सन भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यहाँनिर हेर्नु त लिनियर फङ्सन भनेको चाहिँ कस्तो छ भन्दाखेरि हजुरको fx equals to mx plus c एउटा यो हामीलाई फङ्सन दिएको छ। त्योभन्दा अगाडि पहिला यो y is equal to fx लाई चाहिँ हामीले यो fx भने चाहिँ के हो भनेर बुझौँ है। यो fx भने चाहिँ के हो भनेर चाहिँ अब अहिलेसम्म हामीले फङ्सनको वान टु वान फङ्सन पढ्यौँ, मेनी टु वान फङ्सन पढ्यौँ, सबै फङ्सन पढ्यौँ नि। अब यो फङ्सनलाई चाहिँ अब लेख्ने कसरी त भन्दाखेरि चाहिँ यसरी हेर्नु। अब हामीले फङ्सनको डेफिनेसन के पढ्यौँ भन्दा यो दुईटा सेटको बिचको रिलेसन जुन छ नि, ए र बी को बिचको स्पेसल रिलेसन, त्यो स्पेसल रिलेसनलाई चाहिँ हामीले कसरी डिनोट गर्छौँ भन्दा एफले डिनोट गर्छौँ। F is a relation which is special from A to B, set A to set B, set A to set B, such that, अब हेर्नु है त, सच that अब यो जुन छ ए को इमेज के हो त भन्दाखेरि हामीले यहाँ के निकालेको छ, डी निकालेको छ, ए को इमेज डी निकालेको छ भने पछाडि अब हेर्नु है, अब ए को इमेज के आएछ भन्दाखेरि यसरी बुझ्नु त, ए को इमेज जुन आइरहेछ नि त्यो ए को इमेज आइरहेछ डी। भन्नुको अर्थ यदि ए भनेको कहाँबाट आएको एलिमेन्ट हो, एबाट आएको एलिमेन्ट हो, डी भनेको कहाँबाट आएको एलिमेन्ट हो, बीबाट आएको एलिमेन्ट हो। यदि यो एमा दिएको फङ्सनलाई अप्लाई गर्ने हो भने मेरो इमेज आउँदो रहेछ डी। हामीले सुरुमा पढे जस्तो गरेर यहाँ हेर्नु त, हामीले यहाँ सुरुमा कार्टेसियन प्रोडक्टमा के थियो भन्दाखेरि y is equal to x square थियो कि थिएन? Y is equal to के थियो? X square, sorry y is equal to के थियो अरे? एक्स स्क्वायर थियो है। हो, यो रुल लगाउँदाखेरि हाम्रो 3 को इमेज आएको थियो 9, 2 को इमेज आएको थियो 4। भने पछाडि जब 3मा हेर्नु है, जब 3मा यो 3मा यो दिएको रुल लगाइएको थियो, त्यो रुललाई हामीले के भनिन्छ अरे? स्पेसल रुललाई function. The function of when that function is applied to number 3, you get a result or an image 9, हो कि होइन? भनेपछि यसलाई अब डेफिनेसनको रूपमा लेख्दाखेरि f is a function from A to B such that f of A is equals to B भन्न खोजेको चाहिँ A को प्रत्येक एलिमेन्टलाई फङ्सन लगाउने हो भने त्यसले इमेज के दिन्छ? बी दिन्छ भन्ने कुरा जुन छ। So F is equals to B. अब यो एफए भनेको चाहिँ कस्तो हो त भन्दाखेरि हेर्नु है, अब मैले यहाँनिर लेखेँ यसरी, यो 3 यहाँ लेखेँ, यो 9 लेखेँ, यिनीहरू दुइटामा मैले फङ्सन कस्तो लगाएको त भन्दाखेरि y is equal to x square भनेको यो फङ्सन जुन छ त्यो फङ्सन के छ? एक्स स्क्वायर छ। भन्न खोजेको यो 9 जुन छ यो अब हेर्नु है त, एफ थ्रीमा हेर्नु त, यो जुन 3मा फङ्सन एफ राखेर 9 आएको हो कि होइन? हो। भनेपछि यो 9 भनेको त हाम्रो why component हो कि होइन? हो। भने पछाडि यो 3 भनेको त हाम्रो एक्स कम्पोनेन्ट हो नि त। भनेपछि f of x equals to के हुँदो रहेछ भन्दा वाइ हुँदो रहेछ भन्ने कुरा हामीले यसलाई बुझ्नु पर्यो। So y is equals to fx हो भनेर बुझ्नु पर्यो। सो अब हेर्नु त, यहाँ एफएक्स जुन छ त्यो एफएक्स भन्ने सिम्पली के रहेछ त? इमेज अफ एक्स रहेछ। यो एफएक्स भनेको के रहेछ त भन्दा image of x. Y is equal to मैले के भने एफ अफ एक्स भने के भनेन, वाइ त हाम्रो इमेज हो। यदि इमेज हो भने एफएक्स पनि के हुनु पर्यो? इमेज हुनु पर्यो। कसको इमेज भन्दा एक्सको इमेज हुनु पर्यो होइन? ल अब हेर्नु, कुनै पनि फङ्सन, अब चाहिँ यसरी बुझ्नु है, फङ्सन लेख्दाखेरि जहिले पनि हामीले f of x equals to गरेर लेख्छौँ है। अब चाहिँ सो फङ्सन एक्समा फङ्सन एफ लाग्दाखेरि भन्न खोजेको। So f of x equals to हामीलाई एमएक्स प्लस सी, जब यो फङ्सन दिएको छ, यो फङ्सनमा अब हेर्नु है, एक्सको यो जुन छ नि यो एक्स भनेको इनपुट भ्यालु हो, त्यो फङ्सनको लागि इनपुट भ्यालु। अब यहाँ जुन छ हजुरले यो जुन आइरहेको छ त्यो भनेको हजुरको आउटपुट भ्यालु छ। अब इनपुट दिँदाखेरि हजुरको आउटपुट के आइरहेको छ होइन, एक्स इनपुट हुँदाखेरि हजुरको के आइरहेको छ? So mx plus c, mx plus c. यदि यो फिगर प्लट गर्दा स्ट्रेट लाइन आउँछ भने त्यो स्ट्रेट लाइनलाई हामीले के, त्यो मतलब कि त्यो फङ्सनलाई के भन्ने भन्दाखेरि लिनियर फङ्सन भन्ने। इक्जाम्पलको लागि fx equals to 2x plus 3 मैले एउटा दिएँ, एउटा फङ्सन दिएँ। अब एक्सको ठाउँमा एक्स हुँदा यहाँ एक्स छ, यहाँ 1 हुँदाखेरि कति हुन्छ? एफ अफ 1 हुँदाखेरि 2 इन्टु 1 प्लस 3 हुन्छ, यानि कि 2 प्लस 3 भनेको कति हुन्छ? यो 5 हुन्छ। यो 5 भनेको एउटा सिम्पली नर्मल नम्बर होइन त, यो नम्बर भनेको यसलाई एक्सको के अरे यो 5 को हजुरले इमेज बनाउनु पर्यो भने यो एफएक्स त मैले के भने वाइ हो भन्नु खोजेको अर्थ f of 1 equals to y is equals to के आयो त हजुरको 5 आयो। y is equals to 5 आयो भने हजुरले कसरी प्लट गर्नुहुन्छ त इमेज? अब y is equal to 5 आइदियो। अब यो एक्स छ, यो एक्स छ, यो वाइ छ, y is equals to 5 भने पछाडि हजुरले ठ्याक्क y is equals to 5 मा एउटा लाइन ड्र गर्नुहुन्छ। यो लाइन भनेको के हो त भन्दा y equals to 5 line यो हो। भनेपछि यो स्ट्रेट लाइन छ कि छैन, लिनियर छ कि छैन? छ भने त्यस्तो खालको फङ्सनलाई भन्ने लिनियर फङ्सन है। सो लिनियर फङ्सन कस्तो टाइपमा हुन्छ? Fx equals to mx plus c। अब हजुरलाई सोध्छ क्वेसन एक्जाममा चाहिँ यसरी सोध्छ, what type of function is 3x plus 4? Answer के दिनु पर्यो? It is a linear function है। र अब यो जुन m छ, यो m भनेको चाहिँ हजुरको स्लोप हो। हजुरले क्लास 9 को कोअर्डिनेट ज्योमेट्रीमा पढ्नु भएको छ होला, equation of straight line is equals to y is equal to mx plus c भनेर पढ्नु भएको थियो कि पढ्नु भएको थिएन? हो, y is equal to mx plus c। अब fx equals to mx plus c भनेपछि यसरी थाहा पाउँदा पनि भयो, y equal to fx रहेछ भनेर यसरी थाहा पाउँदा पनि हुँदो रहेछ। सो x भनेको इनपुट भ्यालु र यसलाई इन्डिपेन्डेन्ट भेरिएबल भनेको छ। इन्डिपेन्डेन्ट किन भनिएको हो भन्दाखेरि यहाँ हेर्नु त, y is equal to mx plus c, यो त y output हो नि त, y त आउटपुट हो भनेपछि x त इनपुट हो। x को ठाउँमा के राखिन्छ त्यसको आधारमा आउटपुट चेन्ज हुने हो। त्यही भएर x चाहिँ हजुरको इन्डिपेन्डेन्ट भेरिएबल हो, y चाहिँ हजुरको के भेरिएबल हो अरे भन्दा डिपेन्डेन्ट भेरिएबल हो। क्वेसन सोध्न सक्छ, यदि f of x equals to 3x plus 4 मा कुन चाहिँ डिपेन्डेन्ट भेरिएबल हो, कुन चाहिँ इन्डिपेन्डेन्ट हो भनेर भन्यो भने एक्स चाहिँ इन्डिपेन्डेन्ट हो भनेर भन्न सक्नुपर्छ है। यो कुरा भयो। अब जाउँ हामी कन्स्ट्यान्ट फङ्सनतर्फ। कन्स्ट्यान्ट फङ्सनको डेफिनेसनलाई बुझौँ। अब कन्स्ट्यान्ट फङ्सन भनेको के हो त भन्दा यस्तो खालको फङ्सन हेर्नु है त, जसको आउटपुट जहिले सुकै फिक्स छ। भन्न खोजेको जेसुकै तिमीले इनपुट जति जेसुकै देऊ त्यसले आउटपुट जहिले पनि एउटै दिन्छ भन्न खोजेको हुन्छ। कोही कोही कस्तो हुन्छ भन्दाखेरि कोही मान्छे हुन्छ नि, जति सम्झायो जति बुझाए पनि लास्टमा जस्ताको त्यस्तै भनेको हो। त्यो मान्छेको नेचर भनेको कन्स्ट्यान्ट फङ्सनको नेचर हुन्छ तिनीहरूको भने, किनकि जति सम्झाए पनि उसले आफ्नो बिहेभियरलाई चेन्ज गर्दैन, आफ्नो केही सुधार ल्याउँदैन भने त्यो खालको फङ्सनलाई के भनिन्छ? कन्स्ट्यान्ट फङ्सन पर्सनालिटी हो त, कन्स्ट्यान्ट पर्सनालिटी भन्छ त्यस्तोलाई होइन। सो एफएक्स इक्वल्स टु सी भनेको पनि त्यही हो। एक्सको ठाउँमा जेसुकै हाल, एफ 100 हाले पनि त्यो आउने त सी नै हो, किनकि यहाँ त एक्सको त एक्स नै छैन। यहाँ एक्स भएको भए पो त चेन्ज हुन्थ्यो, सी इन्टु 100 गर्दा 100 सी हुन्थ्यो, तर यहाँ त एक्सै छैन। जब एक्सै छैन भनेपछि त यहाँ चेन्ज आउने नै भएन। सो यस्तो खालको function that always gives the same output no matter what the input is भन्यो भने चाहिँ त्यसलाई के भन्दो रहेछ? कन्स्ट्यान्ट फङ्सन भन्दो रहेछ होइन। अब जाउँ हामी ट्रान्सेन्डेन्टल, के हो ट्रान्सिडेन्टल। अब हेर्नु यहाँ यो ट्रान्सेन्डेन्टल फङ्सन भने चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो फङ्सन चाहिँ अल्जेब्रा भन्दा माथि छ। यसलाई चाहिँ हामीले सिम्पली अल्जेब्रिक टर्म्सहरूलाई मात्रै युज गरेर यसलाई हामीले एक्सप्रेस गर्न सक्दैनौँ। मानिलिउँ अब एक्स स्क्वायर मात्रै लेखेर यसलाई एक्सप्लेन गर्न सक्नुहुन्न कि एक्स मात्र। अब यसमा भेरियस अरू पनि आइडेन्टिटिजहरू पनि युज हुन्छन्, जस्तै कि अब यहाँनिर हजुरले देख्न सक्नुहुन्छ, फर इक्जाम्पल मैले साइन एक्स युज गरेँ। अब यो साइन एक्स भनेको यहाँ एक्सलाई मात्र युज गर्न सकिएन कि यो साइन ट्रिग्नोमेट्रिक रेसियो युज गर्नै पर्यो होइन। अब अथवा यसरी बुझौँ नेचुरल लग अफ एक्स। अब यो जुन छ एलएन अफ एक्स भनेको चाहिँ यो पनि लग फङ्सन भयो नि होइन। अब एक्सपोनेन्सियल फङ्सन इको पावर एक्स भनेपछि एउटा अल्जेब्रिक फङ्सनले मात्रै जसलाई डिटरमाइन गर्न सकिँदैन, एक्सप्लेन गर्न सकिँदैन भने त्यस्तोलाई भनिन्छ हामीले ट्रान्सेन्डेन्टल फङ्सन भनिन्छ। हेर्नु त, is a function that cannot be express as a finite combination of algebraic operation, addition, subtraction, multiplication, division, root को आधारमा त्यसलाई राख्न मिल्दैन भने त्यसलाई हामीले ट्रान्सेन्डेन्टल फङ्सन भनिन्छ। यसको इक्जाम्पलहरू के के हो त भन्दा साइन एक्स, कस एक्स, यो लग एक्स, एक्सपोनेन्सियल फङ्सन, यो सबै के हो त भन्दाखेरि हजुरको ट्रान्सेन्डेन्टल फङ्सन हो। It goes beyond algebra भनेर आएको छ होइन। It goes भनेको अल्जेब्रा भन्दा परे छ यो। So hence the word transcendental भनेर हामीले यहाँनिर बुझ्नु पर्यो है। ल, यो कुराहरू बुझ्यो। अब हामीले अहिलेसम्म बुझेको के रहेछ भन्दा फङ्सन भने के रहेछ भन्ने कुरा बुझ्यो। फङ्सन हुनको लागि कन्डिसन के के हुनु पर्दो रहेछ अरे भन्दाखेरि फर्स्ट कन्डिसन भनेको सुरुमा every element of set A should be mapped, every element of set A, अगाडिको सेट ए को के हुनु पर्यो, should be mapped हुँदो रहेछ, म्याप्ड हुनु पर्दो रहेछ है, should be mapped. अर्को चाहिँ के हुनु पर्दो रहेछ भन्दाखेरि सेकेन्ड कन्डिसन चाहिँ के हुनु पर्दो रहेछ भन्दाखेरि चाहिँ हजुरको मतलब कि it must be related to exactly one element in the set B. Set बीमा चाहिँ एक्ज्याक्टली वान एलिमेन्टसँग म्याप हुनु पर्दो रहेछ। समरी भनेर लेखिदिउँ है त, यहाँ समरी चाहिँ यही भयो। समरी चाहिँ यहाँ exactly it should be mapped to exactly one element, it should be mapped, it should be mapped, it should be mapped to exactly one element, exactly one element, exactly one element in set B भनेर बुझ्नु पर्दो रहेछ सेट बी। अब फङ्सन भन्नु नै के रहेछ त भन्दा एउटा स्पेसल खालको रिलेसन हुँदो रहेछ, स्पेसल रिलेसनसिप हो यो चाहिँ होइन। ओके, स्पेसल रिलेसनसिप हो भनेर बुझ्नुपर्छ। स्पेसल रिलेसनको एउटा स्पेसल पार्ट हो भनेर बुझ्दा हुन्छ रहेछ। अब हामीले अर्को के पढ्यौँ भन्दा वान टु वान पढ्यौँ। वान टु वान फङ्सन भनेको कस्तो रहेछ त भन्दा प्रत्येक सेट ए का प्रत्येक इलिमेन्टहरूको युनिक इलिमेन्ट, युनिक इमेज हुनु पर्यो सिडिई, र प्रत्येकको आफआफ्नो एउटा एउटा हुनु पर्यो होइन। वान टु वान भने यो भयो। अनि अर्को हामीले के पढ्यौँ अरे भन्दा इन्टु भने के थियो अरे भनेर पढ्यौँ। इन्टु भनेको जब रेन्ज जुन छ, रेन्जको range is the subset of के त भन्दा कोडोमेन, त्यो त सधैँ नै हो है, त्यो त यो त प्रपर सबसेट है, जब कोडोमेनको प्रपर सबसेट यानि कि अब यहाँ एबिसी छ अनि यहाँ चाहिँ डिइएफ छ। अब ए डीमा, बी ईमा र सी ईमा छ, तर यहाँनिर रेन्ज भनेको त कति भयो, रेन्ज भनेको हजुरको त डी र ई मात्र भयो नि त।
तर कोडोमेन भनेको त कति हो त? डिइएफ भयो कि भएन? यतिखेर range is the proper subset of codomain. So यस्तो केसमा चाहिँ त्यस्तो खालको फङ्सनलाई चाहिँ हामीले भने इन्टु। तर जब range is the improper subset of codomain भनेको रेन्ज र कोडोमेन बराबर छ हैन, रेन्ज is the के त भन्दा improper subset of codomain. Codomain त्यस्तो कन्डिसनमा चाहिँ त्यसलाई के भन्ने? अन टु फङ्सन भन्ने भन्ने कुरा बुझ्यो है। अनि लिनियर फङ्सन भन्ने पनि बुझियो, कन्स्ट्यान्ट फङ्सन भन्ने कुरा पनि बुझियो, कन्स्ट्यान्ट फङ्सन, लिनियर फङ्सन, अर्को ट्रान्सेन्डेन्टल पनि बुझियो। अनि अब अर्को के बुझ्नु पर्यो भन्दा ट्रिगोनोमेट्रिक फङ्सन। ट्रिगोनोमेट्रिक फङ्सन भने चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ अब ट्रिगोनोमेट्रिक फङ्सन भनेको चाहिँ एउटा राइट एङ्गल ट्रायङ्गल है, राइट एङ्गल ट्रायङ्गलमा चाहिँ अब हेर्नु यिनीहरूको साइड्सहरूको राइट एङ्गल ट्रायङ्गल्सको साइड्सहरूको जुन प्रपर्टी सेटिस्फाई गर्ने जुन हामीले रेसियोजहरू युज गरिन्छ नि ट्रिगोनोमेट्रिक रेसियोजहरू हो, ट्रिगोनोमेट्रिक रेसियोजहरू इन्भल्भ भएको फङ्सनलाई नै हामीले के भनिन्छ भन्दाखेरि ट्रिगोनोमेट्रिक फङ्सन भनिन्छ भन्ने कुरा भइहाल्यो। अब चाहिँ हामीले अर्को एउटा कुरा बुझ्नु पर्यो के त भन्दा इन्भर्स फङ्सनको बारेमा अलिकति बुझ्नुपर्ने हुन्छ यहाँनिर। इन्भर्स फङ्सन अब अघि हामीले के पढ्यौँ त भन्दाखेरि फङ्सन पढ्यौँ। फङ्सन भनेको के रहेछ त भन्दाखेरि सिम्पल एउटा special relation from set A to set B हुनुपर्दो रहेछ अरे। अब इन्भर्स भनेको त उल्टो भयो। उल्टो भनेको त कस्तो रहेछ भन्दा बीदेखि ए हुनुपर्दो रहेछ अरे हैन, बीदेखि के हुनुपर्दो रहेछ? ए हुँदो रहेछ अरे। अब यहाँ यसरी बुझौँ त, पहिला इन्भर्स फङ्सन हुनको लागि पहिला फङ्सन त हुनु पर्यो। इन्भर्स पछि हो कुरा, फङ्सनको बारेमा बुझौँ। फङ्सन हुनको लागि अब हेर्नु है, फङ्सनको लागि इनपुट एबाट लेखिदिएछौँ हामीले, भनेको ए का इलिमेन्ट, सेट ए का इलिमेन्ट यो भए एबिसी, यो सबै के हुनु पर्यो? म्याप हुनु पर्यो, ठिक छ, म्याप हुनु पर्यो। अनि अर्को के कुरा बुझ्नु पर्यो भन्दाखेरि अब म्याप भएर यहाँनिर अब यसको इमेजहरू आएका होलान्, अब डिइएफ र जी होलान्। ल एबाट यो फङ्सन भयो। अब अर्को के छ, इन्भर्स फङ्सन हुनको लागि फेरि हामीले कहाँबाट कहाँ जाने हो? बीदेखि एमा जाने हो। भनेपछि अब फेरि इन्भर्स फङ्सन छ नि त, इन्भर्स फङ्सन हो त, भनेपछि फेरि बीको इलिमेन्ट पनि त म्याप भएको हुनु पऱ्यो नि त, बीको प्रत्येक इलिमेन्ट म्याप भएको हुनु पऱ्यो, म्याप नभएसम्म त भएन। भनेपछि अब बीको प्रत्येक इलिमेन्ट म्याप हुनको लागि अब फेरि हेर्नु त, एदेखि यो बी भयो भनेपछि यहाँ जी भएर काम भएन कि, अब जी अब एमा चाहिँ तिनवटा इलिमेन्ट, बीमा चाहिँ चारवटा इलिमेन्ट भयो भने अब फेरि हेर्नु त डिइएफजी प्रत्येक इलिमेन्ट त म्याप हुनु पर्यो, प्रत्येक इलिमेन्ट म्याप हुनु पर्यो भनेपछि डी पनि म्याप हुनु पर्यो, ई पनि म्याप हुनु पर्यो, एफ पनि म्याप हुनु पर्यो, जी। तर यहाँ अब एबिसी छ भने त मिले, यो जी कोसँग म्याप जाने त, अब म्याप भएन नि त होइन, यहाँनिर भएन। अब फेरि जी सीमा गइदिन्छ भने फेरि अब जी सीमा जान सक्छ, तर सीमा गइदियो भने फेरि यो फङ्सनै हुँदैन, किनकि यो सीको दुईवटा भइदिन्छ नि, यसरी सी जीमा गएको भनेर बुझिन्छ। अब जब सी दुईटामा गयो भनेपछि त यसको एक्ज्याक्टली वानसँग त यसको भएन, जुन हाम्रो कन्डिसन थियो ठ्याक्कै एउटा मात्रै एउटासँग मात्रै लाग्नुपर्छ भन्ने जुन थियो त्यो चाहिँ भएन, यहाँ दुईटासँग गइरहेको छ, फङ्सनै भएन, त्यो कन्डिसनै सेटिस्फाई भएन। भनेपछि यो दुइटै कन्डिसन सेटिस्फाई गर्नको लागि के रहेछ त कन्डिसन भन्दाखेरि सेट ए र बीमा बराबर इलिमेन्ट हुनुपर्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। सेट ए र बीमा बराबर इलिमेन्ट हुनुपर्छ र प्रत्येक इलिमेन्टको इमेज आफू बाहेक अरूमा हुनु पाएन। सो यो यसो हेर्दाखेरि वान टु वान फङ्सन रहेछ। सो इन्भर्स फङ्सन हुनको लागि के हुनुपर्दो रहेछ, एउटा वान टु वान फङ्सन हुनुपर्दो रहेछ है, एउटा वान टु वान फङ्सन हुनुपर्दो रहेछ। अर्को के हुनुपर्दो रहेछ त भन्दाखेरि चाहिँ अब हेर्नु यो त सबै रेन्ज भयो नि त अहिलेको लागि त, यो त रेन्ज हो। रेन्ज भन्नु र कोडोमेन भन्नु त बराबर भयो। रेन्ज र कोडोमेन बराबर हुन्छ भने यस्तो फङ्सनलाई हामीले अन टु भनिन्छ। सो इन्भर्स फङ्सन एक्जिस्ट गर्नको लागि कन्डिसन के रहेछ त भन्दा one to one and onto function भयो भने मात्रै इन्भर्स फङ्सन एक्जिस्ट गर्दो रहेछ, नत्र गर्दो रहेन रहेछ। अब मैले हजुरलाई सोध्छु, what do you write the condition for the existence of inverse function भन्यो भने हजुरले के भन्न सक्नु पर्यो भन्दाखेरि the one and only condition for the existence of inverse function is that it should be one to one and onto function भनेर भन्न सक्नु पर्यो है। ल अब यसलाई इन्भर्स फङ्सनलाई जसरी हाम्रो फङ्सनलाई चाहिँ f is a map from A to B such that f of A is equals to B भनेर लेखिन्थ्यो भने इन्भर्स फङ्सनलाई के लेखिन्छ, ठ्याक्कै उल्टो, inverse function is a special relation from set B, अब उल्टो set B to set A such that A अब के हुन्छ त भन्दाखेरि ए, अब हेर्नु है त, सच that यहाँनिर के हुन्छ भन्दाखेरि एफ इन्भर्स अफ ए अथवा f inverse of b equals to के आउँछ भन्दाखेरि ए आउँछ। अब बीको इन्भर्स गर्ने भने के आउँछ? ए आउँछ। ठ्याक्कै त्यही रिलेसन हो कि f of a equals to b हुन्छ भने यहाँ f inverse of b equals to a हुन्छ। लेख्दाखेरि यो this is the proper mathematical notation of a inverse function है। यो भयो। अब आऊ हामी अर्को एउटा फङ्सनको टाइप पढेर आजलाई चाहिँ त्यति इन्ट्रोडक्सन पार्ट हाम्रो कम्प्लिट हुन्छ नि, हामी चाहिँ अब बल्ल नेक्स्टबाट जान्छौँ। ल, अब हाम्रो नेक्स्ट भनेको चाहिँ अब कम्पोजिट फङ्सन छ। कम्पोजिट फङ्सन भनेको यहाँनिर हजुरले अलिकति त बुझाउनको लागि अब यहाँनिर अलिकति यहाँ चित्र ड्र गरेको छु मैले। अब मैले अघि भनिहालेँ नि, फङ्सन भनेको के हो रे भन्दा एउटा स्पेसल रुल असाइन भएको होइन। फङ्सन भनेको के छ, त्यतिकै रिलेसन, एउटा स्पेसल खालको रिलेसन त्यहाँ रुल दिएको छ। अहिलेको केसमा मैले काम कुरा गरे अनुसार यदि एफएक्स इक्वल्स टु के थियो, एक्स स्क्वायर थियो होइन। अब यो एक्स भनेको हजुरको इनपुटको ठाउँ हो, एक्स भनेको के हो त भन्दा इनपुट हो है। यो जुन हजुरले एक्स स्क्वायर छ त्यो भनेको हजुरको आउटपुट हो। अब यहाँ हेर्नु त, हजुरले एक्सको ठाउँमा यदि 2 राख्नुहुन्छ भने हजुरको आउटपुटमा हजुरको आउँछ 4। भनेपछि हजुरले इनपुटमा जे राखे पनि यसले आउटपुटमा त्यसको ठ्याक्कै स्क्वायर गरेर निकालिदिन्छ भन्ने कुरा भयो। हो, एउटा जुन यो रुल डिफाइन भएको छ नि, यो रुल भनेको त एउटा मसिन जस्तै हो क्या। मसिनको रूपमा हजुरले हेर्नुहुन्छ भने हेर्नु त, यहाँ मैले एउटा मसिन बनाएको छु। यहाँ चाहिँ एउटा यो राइस मिल हो यो चाहिँ है। हजुरले यहाँबाट प्याडी यानि कि धान हजुरले यहाँबाट हाल्नुहुन्छ भने राइस मिलमा एउटा फङ्सन असाइन, एउटा रुल असाइन भएको छ। त्यो रुल के असाइन भएको छ भन्दा त्यो धानको बाहिरको खोस्टा पपट जुन छ त्यसलाई निकालेर त्यसलाई पलिस गरेर त्यसलाई निकालिदिने जुन चामल त्यसको रुल हो त्यो। भने पछाडि यस्तो खालको मेकानिजमलाई पनि हामीले के भनिँदो रहेछ त भन्दाखेरि फङ्सन भनिँदो रहेछ। अब यहाँ हेर्नु त, अर्को यहाँ इक्जाम्पल लिएको छु मैले ग्राइन्डिङ मसिनको। अब यहाँनिर हजुरले चामल हाल्नुभयो, यसको ग्राइन्डिङ मसिनको काम के हो, यसको फङ्सन के हो त भन्दाखेरि यसको फङ्सन हजुरले जेसुकै भित्र हाल्नु यसले यसलाई पिठो पारिदिन्छ। यसले जेसुकै हाल्नु, यसले यहाँ ढुङ्गा हाले पनि त्यसले पिठो पारिदिन्छ, चामल हाले पनि पिठो पारिदिन्छ, गहुँ हाले पनि पिठो पारिदिन्छ। भनेपछि इनपुट जेसुकै होस् आउटपुट त्यसकै पिठो आउँछ। इनपुट यदि गहुँ हो भने आउटपुट गहुँको पिठो आउँछ, इनपुट यदि राइस हो भने आउटपुट राइसको पिठो आउँछ। हो, जसरी यहाँ छ नि, इनपुट यदि 2 छ भने यतातिर 2 को स्क्वायर आउँछ, यदि इनपुट यदि 3 हो भने 3 को स्क्वायर 9 आउँछ। इनपुट के छ होइन, इनपुट अब के छ त्यसमा चाहिँ हजुरको आउटपुट डिपेन्ड हुने भयो, राइट। सो that's why हाम्रो अब अहिलेको केसमा आउटपुटलाई हामीले के भनिन्छ अरे भन्दाखेरि आउटपुट भनेको हाम्रो वाइ हो होइन। आउटपुट भनेको के हो त वाइ। त्यही भएर वाइ यानि कि f of x is always this is dependent, whereas input यानि कि इनपुट भनेको त हाम्रो एक्सको भ्यालु हो, यो चाहिँ डिपेन्ड के अरे यो चाहिँ डिपेन्डेन्ट भयो भने डिपेन्डेन्ट एक्स जुन राइस भनेको जुन छ त्यो चाहिँ एक्स हो, त्यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ भनेर बुझ्नु पऱ्यो है। अब हेर्नु त, एउटा मसिन छ मसँग जसले धानबाट चामल निकाल्छ, अर्को मसिन छ जसले चामलबाट चामलको पिठो निकाल्छ भने अब यही दुईटा मसिनलाई मैले कम्बाइन गरेर एउटा नयाँ मसिन बनाएँ भने के हुन्छ, सिधै धानलाई धान हाल्ने बित्तिकै त्यसलाई सिधै पिठो निकालिदिन्छ नि त। किनकि धान यहाँबाट हालेँ, धान चामल भयो। अब यो दुईटा मिसिनलाई मैले जोडिदिएँ, मानिलिउँ यसरी यसरी जोडिदिएँ अरे है। यसरी जोडिदियो भने यहाँबाट त चामल आयो, चामल जान्छ यसको भित्र, चामल गएपछि सिधै चामलको पिठो आयो। भने पछाडि के भयो त भन्दा राइस मिलको आउटपुट जुन छ, राइस मिलको आउटपुट चाहिँ हजुरको ग्राइन्डिङ मसिनको केमा कन्भर्ट भयो त भन्दा इनपुटमा कन्भर्ट भयो। सो एउटा यसलाई फङ्सन चाहिँ यसलाई यो जुन फङ्सन छ यो फङ्सन, यसको फङ्सन के छ अरे भन्दा प्याडीलाई राइसमा कन्भर्ट गर्ने, यसलाई मानिलिउँ एफएक्स। अब ग्राइन्डिङ मसिनको छ, यसको काम अर्कै छ, यसको काम अर्कै छ भनेपछि यसको अर्कै फङ्सन लेख्न पऱ्यो, एफएक्स लेख्न पाइएन, यसलाई लेख्यो जिएक्स है त, यसलाई लेख्यो के त जिएक्स। जब यो दुईटा फङ्सन कम्बाइन गरियो, यसले सिधै सिधै प्याडीलाई के निकालिदियो, चामलको पिठो निकालिदियो, धानबाट सिधै चामलको पिठो निकाल्यो, धानको धुलो होइन चामलको पिठो निकाल्यो। अब भनेपछि त्यो मिसिनलाई यहाँनिर हेर्नु, यही हो नि त, हजुरले यहाँनिर फङ्सन एफ हाल्नुभयो, यहाँनिर यसको हजुरको आउटपुट के अरे राइस यहाँबाट ग्राइन्डिङ मसिनमा गयो, यहाँ राइस निक्लियो, यहाँबाट राइसको पिठो बाहिर आयो। यो फङ्सन एफ, यहाँ यसको फङ्सन अर्कै थियो, यसको फङ्सन अर्कै थियो, जिएक्स थियो। हो, यस्तो खालको दुईटा फङ्सनलाई कम्पोज गरेर हामीले यदि निकालिन्छ भने त्यस्तो खालको फङ्सनलाई हामीले के भनिन्छ त भन्दाखेरि कम्पोजिट फङ्सन भनिन्छ। अब सेटको फर्ममा हेर्ने हो भने यहाँनिर तिनवटा हो, हेर्नु है त। सेटको हिसाबमा कुरा गर्ने हो भने जस्तै कि अब हेर्नु, एउटा सेट छ, एउटा सेटको फङ्सन कस्तो छ भन्दाखेरि हजुरको चाहिँ एउटा फङ्सन यस्तो छ जसले वानको एलाई वानलाई एमा म्याप गरिरहेछ, यो फङ्सन एफ है। अनि अर्को के गरिरहेछ भन्दाखेरि चाहिँ वानलाई एमा लैरहेछ, टूलाई बीमा लैरहेछ, थ्रीलाई सीमा लैरहेछ अरे। यस्तो खालको फङ्सन छ अरे एउटा एफ होइन। अनि अर्को यसरी बुझौँ न त्यसलाई, यसो भन्दा पनि यसरी एउटा हजुरको सेट ए छ अरे। सेट ए कस्तो छ भन्दा 1 2 3, सेट ए भनेपछि यस्तो खालको लेख्नु पर्यो। सेट बी भनेको चाहिँ हजुरको कस्तो छ अरे भन्दा एबिसी छ अरे। अनि सेट सी भनेको चाहिँ हजुरको कस्तो छ अरे भन्दा 1 4 र 9 खालको यस्तो खालको छ अरे। अब यो तिनवटा सेटलाई यदि मैले यसरी एरो डायग्राममा म्याप यसरी गराउँछु भने अब हेर्नु है त, यहाँनिर के लेख्छु त भन्दाखेरि 1 2 3 सेट ए को एलिमेन्ट लेखेँ, सेट बी को एलिमेन्ट ए बी सी लेखेँ र सेट सी को एलिमेन्ट 1 4 9 लेखेँ। यो सेट ए, सेट बी र सेट सी। अब मानिलिनु एदेखि यो दुईटाको बिचमा फङ्सन के लागू भइरहेछ भन्दा फङ्सन एफ लागू भइरहेछ, जसले त्यो फङ्सनले चाहिँ के गर्दो रहेछ भन्दा 1लाई एमा लैजाँदो रहेछ, 2लाई बीमा लैजाँदो रहेछ, 3लाई सीमा लैजाँदो रहेछ। भन्न खोजेको 1मा फङ्सन एफ लगाउने हो भने त्यसको आउटपुट ए आउँछ, 2मा फङ्सन एफ लगाउने हो भने त्यसको आउटपुट बी आउँछ, 3मा यदि फङ्सन एफ लगाउने हो भने त्यसको आउटपुट सी आउँछ भन्न खोजेको। र फेरि बीदेखि सीमा अर्को एउटा फङ्सन डिफाइन भइरहेछ, जस्तै मैले यहाँ दुईवटा फङ्सन डिफाइन गरेको थिएँ नि, एउटाले अब यहाँ यो यसरी बुझ्नु, ए धान भयो, बी चामल भयो, धानबाट चामलमा कन्भर्ट भयो, अब चामलबाट म पिठो निकाल्दैछु है। अब यो यसमा अर्को फङ्सन जी एक्स डिफाइन भयो, जसले गर्दाखेरि चाहिँ के भइरहेछ भन्दा एलाई 1मा लैरहेछ, बीलाई 4मा लैरहेछ, सीलाई केमा लैरहेछ, 9मा लैरहेछ। भन्न खोजेको अर्थ अब हेर्नु है, त्यो एमा अब ए भनेको त हेर्नु त यो फङ्सनको आउटपुट हो नि, हेर्नु त यो वाइ, यो एफ वान भनेको त आउटपुट हो कि होइन, यो फङ्सनबाट आएको आउटपुट ए जुन छ त्यो आउटपुट चाहिँ अब जिएक्सको इनपुट भयो। त्यो एमा फङ्सन जी लाग्दा त्यसको रिजल्ट आइरहेछ 1, त्यो बीमा फङ्सन जी लाग्दा रिजल्ट आइरहेछ 4, त्यो सीमा फङ्सन जी लगाउँदाखेरि आउटपुट आइरहेछ 9 हो। अब हेर्नु त यो त भयो। अब मैले ठ्याक्कै यहाँदेखि यहाँसम्मको यदि हेर्छु भने एदेखि सीमा हेर्छु भने नयाँ फङ्सन, अब यहाँनिर हेर्नु है त, एदेखि सीमा मैले यदि डाइरेक्ट हेर्छु भने के भइरहेछ, 1 केमा गइरहेछ, 1 1मा गइरहेछ, अनि 2 केमा गइरहेछ, 4मा गइरहेछ, 2 फेरि डाइरेक्ट 4मा गइरहेछ, डाइरेक्टली निकाल्न मिल्दो रहेछ नि त। 3 केमा गइरहेछ, डाइरेक्ट 9मा गइरहेछ। हो, यस्तो खालको फङ्सनलाई चाहिँ हामीले भनिन्छ कम्पोजिट फङ्सन है। यस्तो खालकोलाई चाहिँ कम्पोजिट फङ्सन भनिन्छ। र यो लेख्दाखेरि कसरी लेखिन्छ त भन्दाखेरि सुरुमा फङ्सन एफ काम गरेको, त्यस पछाडि चाहिँ जी काम गरेको भनेको जीको इनपुट एफ भएको। अब हामीले हेर्नु त एफ अफ एक्स लेख्दाखेरि के लेख्छौँ, यो एक्स इनपुट हो, एफ कसको इनपुट भन्दा एफको इनपुट एक्स भनेर पढायो कि होइन, एफको इनपुट एक्स हो। त्यसै अब मैले यदि जी अफ यहाँनिर एफ अफ एक्स लेखेँ भने के हुँदो रहेछ भन्दा जीको इनपुट के हुँदो रहेछ, जीको इनपुट एफ अफ एक्स भनेको यसरी बुझ्नु पर्यो होइन। सो जी अफ एफ हो, यसलाई पढ्दाखेरि चाहिँ यो सानो यो सर्कल जस्तो जुन छ यसलाई पढ्दाखेरि चाहिँ कसरी पढिँदो रहेछ, जी अफ एफ भनेर पढिँदो रहेछ। अब जी अफ एफ लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ, g of f x equals to के भयो त 1, 1 2, 4। डाइरेक्ट if अब यसको प्रपर डेफिनेसन यदि लेख्ने हो भने चाहिँ यसरी लेख्न मिल्छ, यदि if f is a function from A to B, A to B को f, A to B को लागि एउटा फङ्सन f छ and g is a function from B to C, then the function h, then एउटा नयाँ फङ्सन छ h that is defined from A to C directly, A to C, then h is called a composite function. H is called what? A composite function, called a composite function. अब हेर्नु है त कम्पोजिट फङ्सन एन्ड h भने कसरी लाग्दो रहेछ त भन्दाखेरि h को भ्यालु कसरी निकाल्न मिल्दो रहेछ त भन्दा h is equals to g of f भनेपछि यो म्यापिङलाई सिधै यो सेट ए देखि c को म्यापिङलाई हामीले के भन्न मिल्दो रहेछ, g of f भनेर मिल्दो रहेछ र यसको इनपुट के छ x भन्नु। सो यो म्यापिङको नाम के भयो, g of fx। So यसलाई हामीले भन्ने कम्पोजिट फङ्सन है। सो g of f देख्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा सुरुमा यतातिरबाट आउने सुरुमा फङ्सन f काम गरेको हो, त्यस पछाडि f को आउटपुट g को इनपुट बन्न गएको हो भनेर बुझ्नु पर्यो है। सो त्यसरी बुझेर अगाडि बढ्ने हो। ल, सो आजको भिडियोमा चाहिँ हामी यति नै गरौँ। अब अगाडिको नेक्स्ट भिडियोबाट चाहिँ हामी अलिकति क्वेसन सल्भिङहरू सुरु गर्छौँ, क्वेसन सल्भिङहरू हामी प्र्याक्टिस गर्छौँ। क्वेसन सल्भिङ गरिसके पछाडि त नि भइहाल्छ है त। ओके, सो आजको भिडियोलाई यति गरौँ।